जनमत सङ्ग्रह यस्तो हो नि त, हामीले माग राखेका कुरा त्यही दिन क्याबिनेट राखेर नि फागुन 21 गते हुने निर्वाचन चाहिँ जनमत सङ्ग्रहको निर्वाचन हुन्छ। यो व्यवस्थाको ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन भन्ने कुरो हुन्छ र हाम्रा मागहरू सम्बोधन हुन्छन् भने नि हामीलाई ठुलो कुरो होइन। हामीले खोजेकै त्यही हो। हामीले खोजेको निर्वाचन हो, तर निर्वाचन यो संसद बनाउने निर्वाचन होइन। हामीले खोजेको निर्वाचन के हो भने नि व्यवस्था परिवर्तनको निर्वाचन हो, जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह हो। त्यसले गर्दाखेरि म नेपाली काङ्ग्रेस, एमाले र जुन राप्रपा सबैजनालाई के भन्छु भने यो व्यवस्था परिवर्तन नगरिकन देशले सुख पाउँदैन, शान्ति पाउँदैन। तपाईँ अस्ति लात हान्दै हुनुहुन्थ्यो, तपाईँलाई चित्त बुझेको छैन क्यामेरा बोकेर हिँड्ने मान्छेलाई तपाईँलाई भनेपछि हो कि होइन? भनेपछि कमसेकम म तपाईँलाई के भन्छु भने नि तपाईँ बस्ने देश बनाउनको लागि तपाईँहरू निस्किनुपर्छ।